यसमा चाहिँ अब जस्तो योग गर्दा पनि हामीलाई एकदम पोजिटिभ फिलिङ्स आउँछ भने यहाँ जुन हामीले योग साधना गरेर बस्छौँ त्यसमा चाहिँ एकदमै आफूमा नै हराएको फिल हुन्छ नि, कहाँ पुगेको त्यस्तो एकदमै अनौठो फिलिङ आउँछ।
जस मनोक्रान्तिसँग जोडिएपछि तपाईँको जीवनमा चाहिँ अलिकति सकारात्मक परिवर्तन चाहिँ आएको छ पहिलाभन्दा।
सोच सकारात्मक आउँछ अलिकति। जस हामी योगा गर्न बस्छौँ त्यो बेला पनि हामीलाई पोजिटिभ फिलिङ्स आउँछ,
जस्तै बिहान केही समय योगा ध्यान गऱ्यो भने दिनमा चाहिँ तपाईँको शरीर चाहिँ फुर्तिलो हुने अनि त्यो।
फुर्तिलो पनि हुन्छ, काम गर्ने जस माइन्ड नै अर्कै हुन्छ, पोजिटिभ भाइब्रेसन हुन्छ हामीलाई चाहिँ।
मेरो पहिलोचोटि हो। योग साधना चाहिँ मैले पहिला पनि गर्थेँ, बिचमा मेरो यो बसाइको कारणले मैले बिचमा ग्याप रह्यो। अहिले 2 वर्षदेखि मलाई सन्चो छैन, यो समस्या छ, म शारीरिक अलि अशक्त पनि छु। अनि योग गर्ने भएको हुनाले मन चाहिँ जहिले पनि ताजा छ, काम चाहिँ गर्न नसक्ने अवस्थामा। र मैले पहिलोपटक यो क्लास लिएको हो र ध्यान त केही हदसम्म गर्थेँ, यो कुण्डलिनी गरेको थिएन। म कुण्डलिनी अहिले यो दोस्रो दिनदेखि सुरु भएको थियो यहाँको। मैले प्रत्येक दिन गरिरहेको छु, प्रत्येक दिन गरिरहेको छु, गहिरिएर जाँदैछु। आज धेरै गहिरो अनुभव भएको छ। विविधता मेरो सास पनि रोकिएको हो, अनि सासलाई मैले लिएँ अनि म एकदम कम्पनमा आएको महसुस भयो। गुरुजीले भन्नुभएको थियो गुरुसँग रहिरहनु। मैले अरू ध्यान दिएको थिएन, मैले गुरुको मात्र, मैले ध्वनिसँग पनि मैले सम्बन्ध राखेको थिएन, गुरुको मात्र सम्बन्ध राखेको थिएँ, मेरो कम्पनसँग मात्र राखेको थिएँ। मेरो कम्पन धेरै भएको महसुस भएको थियो। मेरो मन र गुरुसँग मात्र नेट थियो, मेरो ध्वनिसँग पनि थिएन। आजकोमा मेरो म गहिरिएर जान खोजिरहेको थिएँ, तर एक्लै नगर्नु भन्नुभएको थियो। मलाई कहिलेकाहीँ प्र्याक्टिकल गर्न पनि मन छ। म अहिले अलि गहिरिएर आज चाहिँ गएको महसुस भएको छ। हिजो पनि त्यस्तो त भएको थियो, तर हिजोभन्दा म गहिरिएको छु आज। अरू साथीहरू कस्तो हुन्छ मलाई थाहा भएन। मेरो कम्पन चाहिँ पार्ट पार्ट पनि भएको महसुस गरेँ, मैले सम्पूर्ण भएको पनि महसुस गरेँ। आजको फिलिङ अलिक फरक भएको छ। अनि मसलहरू हिजो दुखिरहेको थियो, म आज नआउने अवस्थामा थिएँ। अनि म होइन यो त ध्यान दिनुपर्छ, म जानुपर्छ भनेर अनि आएर मैले यो आज गर्न पाएँ र गरेँ। गुरुको वचनहरू पनि सुनेँ, उहाँको महान वाणीहरू, महान वचनहरूलाई मैले मध्यनजर गरेँ र मलाई स्वस्थ हुन मन छ। दुखाइ छ मसँग, अहिले मलाई दुखेको छैन। म बिहान दुखाइमा आएको थिएँ, अहिले चाहिँ दुखेको छैन। मेरो मेन दुखाइ यहाँ छ। मेरो डक्टर उपचार गरेँ, डक्टरको औषधि खाएँ, त्योले छोइरहेको छैन। जुनसुकै डक्टरले विशेषज्ञ कहाँ जानुहुन्छ, विशेषज्ञ छैन भन्छु मैले, डक्टरै छैन भन्छु मैले। भन्न चाहिँ मैले औषधि खान्छु, पेन किलर खान दियो अस्ति ए मेन विशेषज्ञ भन्नेले, ए त्यो पेन किलरले मलाई बढी दुखायो, 10 दिन मैले खाएँ, त्यो कोर्स सिध्याएँ। अनि म यहाँ पातञ्जली योग केन्द्र आउँछु अस्ति साउनदेखि। सिभिल हस्पिटलको डक्टरहरूले नेपालमा सम्भव छैन, उपचार सम्भव छैन भनेको छ मलाई। ट्रमाले लेखिदिन्छ, भिटामिन मात्र लेखिदिन्छ। 2-3 पटक फरक फरक टिकट काटेर देखाएँ। अनि ग्रान्डीमा डाक्टर साहबले मलाई पहिला हेर्नुभएको डाक्टर साहब भेट्छु, उहाँले धाप मार्नुहुन्छ, विनोद विदुक्षेले धाप मार्नुहुन्छ, होइन तपाईँले टेन्सन लिएर गएको भन्नुहुन्छ। होइन टेन्सन लिन मैले छोड्न जाने छ डाक्टर साहब, मलाई दुखेको छ भन्छु। उहाँले लेखिदिनुहुन्छ, औषधि दिनुहुन्छ, उहाँले आफूले पनि दिनुहुन्छ, फेरि औषधि उहाँले आफै सहयोग गर्नुहुन्छ मलाई। अनि खान्छु तर दुख्छ मलाई, दुखी नै रहन्छ। तर अब आज दुखेको छैन, अहिले यतिखेर दुखेको छैन, दिउँसोबाट मलाई यो दुखेको ठाउँमा बढी दुख्छ। हिजो पनि त्यही भएको थियो र म आज आउने अवस्था थिएन, दुखेको थियो, तैपनि म उठेर आएँ। बाहिर आएर आफ्नो सुटनीति गरिसकेपछि यहाँ आउन म तत्पर भएँ र मैले कुण्डलिनी साधना त आज जसरी नै गर्ने हो, जसरी नै छिर्ने हो यहाँभित्र त भने, अनि राम्रै महसुस भयो।
हजुर, एकदम राम्रो लाग्यो। अब स्वास्थ्यको लागि नि एकदम राम्रो रहेछ होइन। सिस्टमहरू अब आफूले अलिकति बुझ्न पर्ने रहेछ, त्यही हो, राम्रो लाग्यो।
अनुभव एकदमै तपाईँको सुखदायी र एकदम आनन्द धेरै मिलेको छ। जीवन जगतलाई बुझ्ने एउटा तपाईँको एउटा आफ्नो स्वयंको जिन्दगीले स्वयं एउटा आफ्नो लाइफलाई चेन्ज गर्ने एउटा माध्यम भनेको अहिलेसम्म मैले मेरो बुझाइमा चाहिँ जबसम्म मैले यो अध्यात्म तपाईँको यो आफ्नो जिन्दगीलाई बुझ्ने एउटा चाहिँ एउटा भनौँ न जो चिज भेटेको छु उहाँ डाक्टर योगी विकासानन्द जो गुरु पूजनीय गुरु हुनुहुन्छ, उहाँलाई यो उहाँ यो हाम्रो एउटा लाइफमा यो एउटा चाहिँ तपाईँको एउटा जिन्दगीमा उहाँ एउटा दैव एउटा चाहिँ जीवित एउटा देखिने देवताको रूपमा म उहाँलाई त्यसरी ठान्दछु। किनभने जब म चाहिँ अलिकति बुझ्ने भएँ त्यहाँदेखि नै मलाई उहाँको यात्रामा लाग्नका लागि असाध्यै चाहिँ तपाईँको भित्रैबाट के के चाहिँ चाहिँ ऊर्जा आउँछ र उहाँको नाम सुन्न बित्तिकै मलाई त्यो किसिमको ऊर्जा पैदा हुन्छ। उहाँको प्रत्येक किताब म अध्ययन गर्छु, प्रत्येक किताब म खरिद गर्छु र उहाँको किताबमा जुन किसिमको चाहिँ उहाँको एउटा दर्शन हुन्छ, जुन किसिमको चाहिँ उहाँको एउटा भनाइ हुन्छ, जुन किसिमको उहाँको एउटा चाहिँ लक्ष्य छ होइन, उहाँ त्यो लक्ष्य त्यो चाहिँ दर्शनबाट असाध्यै प्रभावित म एउटा व्यक्तिगत हिसाबमा म एकदम प्रभावित छु।
डाक्टर विकासानन्द योगी हाम्रो गुरुबाट चाहिँ धेरै प्रभावित भएको थिएँ। म विदेशमा हुँदाखेरि पनि यो प्रोग्राम धेरै हेर्थेँ। उहाँहरूले जीवन उपयोगी कुराहरू चाहिँ सिकाउनुहुन्छ होइन, लाइफमा कसरी अगाडि बढ्ने हरेक कुराहरू के एउटा लाइफ मान्छेले कसरी लाइफ जिउनुपर्छ भन्ने कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। उहाँहरूमा धेरै कुराको खानी छ। उहाँहरूले धेरै कुराहरू चाहिँ आम व्यक्तिहरूलाई, आम भनौँ जनताहरूलाई, हाम्रो नेपाली समाजहरूलाई रूपान्तरण गर्नको लागि, परिवर्तन गर्नको लागि समाज कसरी बदल्नुपर्छ, समाजमा कसरी चाहिँ सद्भाव कायम गर्नुपर्छ होइन, एउटा देशलाई कसरी चाहिँ देशव्यापी रूपमा सबै एक हुनुपर्छ, सबै सकारात्मक सोच्नुपर्छ होइन, घर परिवार, समाज, परिवार, राष्ट्रलाई एउटा ठुलो कुराहरू उहाँहरूले चाहिँ एउटा म्यासेज दिइरहनु भएको छ।